पहाडी जिल्लाको व्यस्त बजार, परम्परागत शैलीमा निर्माण भएका घर र सेनकालीन दरबारको अनुपम सुन्दरता। सुन्दै मनोरम लाग्ने यो वर्णन पाल्पा सदरमुकाम तानसेनको हो। तर तानसेन ओर्लने बित्तिकै यी वर्णनलाई फिक्का पार्छ यहाँको बस पार्कले। सदरमुकाममा रहेको एकमात्र बस पार्क साँघुरो र अव्यवस्थित हुँदा ट्राफिक व्यवस्थापनमा समेत कठिनाई भएको छ। बस पार्क साँघुरो भएपछि यहाँको सुन्दरतामा नै ह्रास आउने गरी बजार क्षेत्र र खुला मैदानमा असुरक्षित पार्किङ गर्न पर्यटक एवं यातायात व्यवसायी बाध्य छन्। पैदल यात्री हिँड्न बनाइएका पेटी र सडक छेउमा पार्किङ गर्दा ट्राफिक व्यवस्थापन समेत चुनौतीपूर्ण बनेको जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रवीण आचार्य बताउँछन्।
सुन्दर नगरी तानसेन बजारमा बस पार्क जुन छ, हाम्रो अहिले भइरहेको बस पार्क, हाइवे पनि त्यहीँ, बस पार्क पनि त्यहीँ र थोरै ठाउँ भएको कारणले गर्दाखेरि हामी ट्राफिक प्रहरीलाई निकै नै चुनौती रहेको छ। त्यसका बावजुद हाइवेमा गुड्ने सवारी साधनहरू, त्यसपछि यो बजारमा आउने यात्रुहरू, पर्यटकहरूलाई पनि गाडी राख्न निकै नै अभाव भएको छ, जसले गर्दा यो टुँडिखेल अगाडि लगेर बसहरू राख्नुपर्ने बाध्यता देखिएको छ। र यसको जुन टुँडिखेलको एउटा र जुन रमाइलो राम्रो सौन्दर्यता छ, त्यो चाहिँ घट्दो गएको छ।
यातायात व्यवसायीको पीडा पनि उस्तै छ। बस पार्क व्यवस्थित नहुँदा अपायक ठाउँमा पार्किङ गर्नुपर्दा सवारी साधनको सुरक्षा नहुने सवारी चालकहरूको गुनासो छ।
पार्किङको समस्या त छ होइन, अब भ्यानहरू पनि धेरै दर्ता भइरहेछ, जिपहरू पनि धेरै दर्ता भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो यहाँ चारवटा ट्र्याक छ, एउटा बर्कुलको छ अनि हाम्रो मिसन रोडको चारवटा ट्र्याक छ। अब चाहिँ नि कहिलेकाहीँ चाहिँ नि हामीले यहाँ गाडी राख्न नपाएर टाउनतिर पनि जानुपर्छ गाडी लिएर। समस्या त बस पार्क सानै भएको, अब यसको विकल्प के छ भने अब राम्रो ठाउँमा बस पार्क ठुलो बनायो भने हामी गाडीवालाहरूलाई पनि सजिलो हुन्छ।
तानसेनमा बस पार्क निर्माणका लागि थुप्रै बहस र निर्णय भए, तर न कुनै बहसले सार्थकता पायो न त कुनै निर्णय कार्यान्वयन हुन सके। तानसेनबाटै हवाईजहाज उडाउँछु भन्दै भाषण गर्ने नेताहरूले पनि बस पार्कलाई व्यवस्थित भने गर्न सकेनन्। व्यवस्थित बस पार्कको अभावमा सम्पूर्ण तानसेनवासी चिन्तित भएका छन्। त्यसैले पाल्पामा सुविधा सम्पन्न बस पार्कको यथाशीघ्र निर्माण हुनु अपरिहार्य भएको छ। हिमालय समाचारका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।